बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाह वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय बादा। अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, कुनै मुस्लिम भाइलाई वा कसैलाई दुःख पुगेमा खुसी हुनु यो पनि निषेध छ इस्लाममा। कसैलाई दुःख हुन्छ, कसैलाई पीडा हुन्छ, कुनै समस्या आउँछ, त्यो अप्ठ्यारोमा हुन्छ भने आफू खुसी हुने एक प्रकारको स्वाभाविक, अर्थात् भन्न सकिन्छ कि प्राकृतिक व्यक्तिको गुण हो, तर यो शैतानको तर्फबाट आउँछ। यस्तो गर्नु यो हराम हो। किन? अल्लाहले कुरानमा भन्नुभएको छ कि इन्नमल मुमिनुन इख्वा, सम्पूर्ण मुस्लिमहरू आपसमा एक अर्काका भाइ भाइ हुन्, आपसमा भाइ भाइ हुन्। किन? किनकि एउटा मुस्लिम एक मुस्लिमको भाइ हो र कसैले पनि आफ्नो भाइलाई नराम्रो होस् भनेर सोच्दैन वा नराम्रो भएमा प्राकृतिक रूपले अल्लाहले यो मनमा राख्नु भएको छ कि त्यसलाई वास्तविक भाइ हो भने खुसी लाग्दैन। त्यसै प्रकार कुनै मुस्लिममाथि कुनै प्रकारको समस्या आएको छ भने त्यो समस्या लिएर मनले खुसी हुनु यो हराम हो, हराम हो, जुन आजको समाजमा देखा पर्छ। यस्तो गुण, यस्तो दुर्गुणबाट हामीले बच्नुपर्छ। शैतानबाट आएको यो भावनालाई हामीले त्यहीँ मेटाउनु पर्छ। बरु कसैको दुःखमा साथ त्यसको दिनुपर्छ र दुःखप्रति दुःख चाहिँ त्यसलाई सन्तना दिनुपर्छ। अल्लाह हामी सबैलाई यस्ता निन्दनीय कार्यहरू, निषेधित कार्यहरूबाट बचाउन् र आफूभित्र सद्गुणको विशेषता ल्याउने साहस दिउन् र दुर्गुणबाट हामी सबैलाई टाढा पारुन्। आमिन। वस्सलामु अलैकुम।